ईश्वर महादेव गोरो साँची राखी मेरो गोरो लटाधारी जटाधारी शङ्खाधारी कुम्भधारी महाकुम्भधारी 64 योगिनी साँची राखी चलाउए गोरो जगाउए गोरो।
दाइ हुन्छ हो नि, भोलि घर म जाने हो, भोलि घर म जाने हो, भोलि बिदा होइन, नुहाइधुवाइ गर्नु पर्यो है। भोलि भरे गएर नुहाइधुवाइ गर्नु पर्यो के। बाइस।
किन पठाउँछ दाइ? दाइ।
शिवको अवतार भन्यौ, शिव हो कि होइन?
लौ त परमेश्वरी, तपाईँ को हो? तपाईँलाई कसले पठायो कि कसैले जगाएर पठायो कि?
कसो गरी तिमीलाई शिव हो भनी तिमीले
हो, कसले जगाएर पठाएका हो?
भनिसकेकी कसो गरी
हो, लौ त परमेश्वरी, कति घाट खेल्यौ तिमी?
कुन शिव हौ तिमी? डोलेश्वर महादेव भए। यो बाला जननीलाई कति वर्ष कति दिन बाट आयो? डोलेश्वर महादेव भने आउँदा डोलेश्वर महादेवको साथमा कुन कुन देवी देवता चल्दछन् खेल्दछन्, कुन ढोका छ डोलेश्वरको महादेवको शिर, बाउ कुन ठाउँमा छ डोलेश्वर? अहिलेबाट त्यो ठाउँमा देवी देउरानीको बास भयो। तिमीले भन्न सकेनौ भने त तिमीलाई फेरि, तिमीले त फेरि फेरि तिमीलाई त मान्छेले नराम्रो भन्ला। डोलेश्वर महादेव भन्यो, महादेव सत्ययुगमा जन्मे कि कलियुगमा जन्मे? त्यसो भए शिवजीको लट्टा चट्टा कतिवटा छ, यो पनि भनिदेऊ न पर्छ ए मेरो बाला जनान।
ल ल, अब यसलाई दुःख दिनु भएन, हामी सब हटाइदिन्छौँ, वीर मसान पिशाच सब हटाइदिन्छु, दुःख दिनु भएन यसलाई है।
ल भन त शिवजीको जट्टा लट्टा कतिवटा छ, तिमीले भन्न पर्यो। यो त दुधको दुधै पानीको पानी सारी छुट्याइ ल्याउनु पर्यो।
नातिनीलाई बाबु यसरी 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 ल्याउनु अछिता
त जान्ने सुन्ने भन्यो। ल भन, शिवजीको लट्टा चट्टा कतिवटा हुन्छ?
ल अझै त पर्दैन, म गरिदिउँला, ल जे गरे म गरिदिउँला। ल
ल भन। तिमी शिवजी भए तिमीले यति चाहिँ भन्न पर्छ। आज शिवजी सत्ययुगमा जन्म लिनु भयो, त्यसो भए शिवजीको लट्टा जट्टा कतिवटा छ, यो भनिदेऊ त बाला, अनि म त धेरै खुसी हुनेछु। अनि शिवजी भनी तिमीलाई पुज्नेछु, म जस्तै जान्ने सुन्ने बनाउने छु।
अहिले भोलि तपाईँ पितृ पिशाच हो कि पितृ माटो हो कि?
लौ त परमेश्वरी, शिवजीको लट्टा जट्टा कतिवटा छ, तिमीले गनी आउन पर्यो।
मेरो
शिवजीको कपालको जट्टा कतिवटा छ, लट्टा कतिवटा छ भनिदेऊ।
ल तपाईँले अब यसलाई कम्प दिने होइन, दुःख दिने होइन, है त?
ल भन, कतिवटा छ शिवजीको लट्टा जट्टा?
यो वीर मसान पिशाच हामी सब हटाइदिउँला, तपाईँले अब दुःख दिनु भएन यो जननीलाई है त।
मेरो नातिलाई खाइसक्यो, मेरो नातिनी खाइसक्यो, मेरो ज्वाइँ खाइसक्यो।
ल अब हामी खान दिन्न, अब हामी खान दिन्न, यसलाई रोक्ने छेक्ने त्यसलाई हानपान गर्ने सबै गर्ने। ल ल, दुःख दिनु भएन। ल
शिवजीको लट्टा जट्टा कतिवटा छ?
मेरो माइली छोरी, मेरो माइली छोरी
झाँक्री भन्ने शिवजी भन्ने अनि शिवजीको काँटा खैरनी लगाउनु नसक्ने के को शिवजी?
बाबु
के को शिवजी? ल भन, शिवको जट्टा कतिवटा छ, लट्टा कतिवटा छ?
ल त परमेश्वरी, अब शान्त गरिदिनु पर्यो, यसलाई दुःख कष्ट दिनु भएन, खमाउने धमाउने यसलाई
दुःख दिन्न नि
ल भन्,
के गर्नु दिनु भएन है त।
आमाले त दुःख दिन्न नि, मेरो छोराछोरीलाई डरेर छोरा
अब दुःख दिनु भएन, छोड्नु। अनि छोराबोरीले नि रिस गर्छ त, आफ्नो छोराबोरीले नि रिस गर्छ त परमेश्वरी
ल भन्।
यिनले खाए मेरो छोराछोरीलाई, मेरो छोराछोरीले खाए
हो? के गरी खायो त? ल ल ल
अरे
के वीर डङ्गिनी हो?
ल, अहिले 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 शान्त भएर बस्छ।
हो, दुःख पाए त शिवजी भनेपछि त शिवजीको काँटा खैरनी आउनु पर्छ कि पर्दैन?
ल ल, शान्त भएर बस्छ, धेरै चिच्याउनु हुँदैन, टाउको दुख्छ नि चेलीलाई।
आउँछ भनी ल भन्।
ल आमा मात्रै शान्त बस्नु त,
शिवजीको शिरमा कुन देवी बस्छ? ल भन्। कुन देवी बस्छ? ल भन्। शिवजीको शिरमा कुन देवी छन्?
दुधको दुध पानीको पानी छु।
ल भन्,
केही भन्दैन।
ल भन्। शिवको जट्टा लट्टामाथि के के देवी देवता बस्छन्? ल भन्,
के छ?
छिटो भन, ल भन्। शिवजीले लगाउने नाकको मालाको नाम के हो? ल भन्। शिवजीको नेत्र आँखा कतिवटा छन्? दायाँ आँखा के हो, बायाँ आँखा के हो, बिचको आँखा के हो? शिवजीले कतिवटा रुद्राक्ष माला लाउनुहुन्छ? ल भन्, ल भन्। शिवजीले लगाउने कपडा लाउने लुगा, कानमा लाउने कुण्डल, हातमा के के बोक्नुहुन्छ सब भन्नु पर्यो नि त। अनि म शिवजी भन्दैमा म दुरुक्क उचालेर अहिले शिवजी तपाईँ भने खुट्टा ढोग्नु पर्ने मैले।
शिवजी नै होइन जस्तो छ।
शिव हो कि होइन?
तपाईँ यो माइती घरबाट यता आयो त्यति बेला
अगाडि चाहिँ हो, अगाडिको अक्षर चाहिँ हो, पछाडि होइन।
डोलेश्वर महादेवको शिर पुछार कहाँ छ?
ल
हो
शिर त डोलेश्वर महादेव भयो, पुछार कहाँ छ? डोलेश्वर महादेव भनेर भयो।
क्यामेरा स्यामेरै बोकेर आइरहेको छु।
ल,
त्यो टिकटकमा लाइभमा केमा देखाएको थिएँ मैले।
डोलेश्वर महादेवको पुछार कहाँ छ? शिर कहाँ छ? डोलेश्वर महादेवको चाहिँ शिला पत्थर हो कि बनाएका हो कि आफै स्थापना भएको हो कि? त्यहाँको पुजारी कुन जातको छ? कसले पूजा गरे त्यहाँ? कसले थाहा पाए त्यो डोलेश्वर महादेव भनेर? त्यो आउँछ? आउँछ हो, आउँछ भने भन्, अनि मात्र म तिमीलाई डोलेश्वर महादेव हो भनेर पूजा आराधना गरौँला। यो कुन युगमा छौ अहिले तिमी? कुन युगमा छौ? सत्ययुगमा हो? हो? ए, यो शिवजी भने सत्ययुग हो अहिले?
यो हो शिवजी हो त।
तिमी तनदेवी मनदेवी धनदेवी को हो भन्दा म मनदेवी।
कुन युग हो यो? हामी कुन युगमा छौँ छिटो भन। वर्तमान काल, भूतकाल, भविष्यकाल, ल भन, कुन युगमा छौँ भन। ए शिवजी भन न छिटो,
शिवजी केमा चढेर सवार गर्छ, सुँगुर चढेर सवार गर्छ भन्छ,
ल भन,
शिवजीको लट्टा झर्ला जस्तै पछाडि
ल भन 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 भन,
हो कि होइन?
सत्त बोल्नु पऱ्यो यसरी।
ल भन। शिवजी तपाईँ हुनुहुँदो रहेछ कठैबर। म एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई, तपाईँले मलाई भन्न सक्नुहुन्छ? शिवजीले सर र भनेर ल्याउनु पर्यो नि त शिवजी। तपाईँको बिचको आँखा के हो? त्यो आँखाको नाम के हो? दायाँ आँखा के हो? बायाँ आँखा के हो? तपाईँले लाउने रुद्राक्ष माला कति मुखे लाउनुहुन्छ? कुन दिशामा फलेको, कुन हाँगामा फलेको? यो त काँटा गरे त ल्याउनै पाइन्छ। तपाईँ शिवजी भनेर टाउको हल्लाएर बस्नुहुन्छ कि दिउँ? ल भन्नुहोस्, भन्नुहोस्। शिवजीलाई पनि शनि लागेको थियो कि थिएन? शिवजीको पनि लट्टा चट्टा कतिवटा थिए? त्यो लट्टा चट्टाभित्र के के छन्? कुन कुन देवी छन्? कुन कुन देवता छन्? शिवजी ल भन्नु पर्यो नि त। तपाईँ यो जगत जननी, तपाईँ त हेर्नुहोस् मनको खानी धनी, ईश्वर तपाईँ नै, परात्मा तपाईँ नै, तपाईँ टाउको हल्लाएर मात्र सुख पाउँछ त शिवजी? कति दुःख दिनुभएको ल भन्नुहोस्। तपाईँ शिवजी हो कि होइन त्यति मात्र भन्नुहोस् ल। अब म तपाईँलाई अन्तिमचोटि सोध्न चाहन्छु, तपाईँ डोलेश्वर महादेव हो भने डोलेश्वर महादेवको शिर कता छ, पुछार कता छ? ल भन्नुहोस् छिटो।
टाउको मात्रै हल्लाएर बस्नु भन्दैछ।
पानी हाल्नु
केमा चढेर जान्छु भनेको सुँगुर चढेर जान्छु भन्छ मान्छे। शिवजी के चढेर सवार गर्छ भने सुँगुर चढेर जान्छु भनी त अब नभन्ने,
ल ल मनमा के के लाग्छ सर भन्ने।
नभन्ने,
हिजो के भनेर त्यस्तै मनमा के के चाहन्छ सर भन्ने।
नभन्ने हो। ल ल सर शिवजीलाई नुहाइदिएको छ मैले। ल ल ल त
शिवजीको मनमा के के छ सबै भन्ने। दुई पराई गर्न पाइँदैन, जिताउन पाइँदैन।
मैले भन्नु पर्ने हो त।
बहिनी
एकै गाउँ जाऊ, एकै मुठी भुटी मागी ल्याऊ, एकै रुद्राक्ष माला जगाइ ल्याऊ।
कति गाह्रो हुन्छ।
सती मसानको राजा कहिले राजा कहिले रानी 753 भाग दियो खानी। भन अब त वीर हो कि होइन? अब चाहिँ भनेर आइज है, वीर मसान हो कि होइन भन। भन होइन रे, त वीर मसान हो कि होइन? को त?
शिवजी नै हो त?
शिवजी हो त? शिवजी हो। त्यो गुरु जानु हो,
गुरुलाई
अरू त्यो छ, अरू नै छ बुढा छ, माया माया गर्नु पर्दैन। अर्को अर्को अर्को
वा खाडी चौरी कि कहाँको?
छिटो छिटो। कुन देउता हो भन्न त? शिवजी होइन रहेछौ, कुन हो त? शिव नै हो त? शिव नै हो। एक बाचा एक, दुई बाचा दुई, तिन बाचा तिन। सत्य हो, सत्य हो, सत्य हो। किन नबोले? के भयो? दुःख पाए, कष्ट पाए, आपत पर्यो, विपद पर्यो, खान पाएनौ, लाउन पाएनौ, भन्या जस्तो हिँड्न पाएनौ। हो ए चोखनिदो गरेन, मान मर्यादा गरेन, त्यही भएर बाँकी नखोले हो। त्यो बाँकी खोल्नको लागि चोखनिदो बस्यो भने आउँछौ? साँच्ची आउँछौ? बोलेरै आउँछौ? हो, महाबकी खोलेरै आउँछौ? तिमीले फेरि बोलेनौ भने चोखनी त चाहियो। तिमीलाई के के खानु हुन्न ल भन? माछा मासु हो, जुठो पिठो खानु भएन, जथाभावीको ओछ्यानो, जथाभावीको घर घटौटा, छाँगा छाँगेरो पाखा पखेरोबाट कहाँबाट चलेर आउने हो त यो शिवजी? ल भन्नु।
शिरमा आएर बस्छु,
शिरमा आएर बस्नु हो। शिरमा आएर बस्दाखेरि फेरि भोलि अनि टाउको झुम्म बनाउने, रिङ्गाटो लाग्ने, चक्कर चलाउने, हात गोडा झमझम, यो साँच्चीकै दिने हो?
मैले यसलाई ज्ञान दिन्छु, मैले यसलाई ज्ञान दिन्छु, यसलाई मैले ज्ञान दिन्छु।
अहिलेसम्म कतिवटा ज्ञान दियौ त? के ज्ञान दियो?
मैले कुनै पनि ज्ञान दिन पाएको छैन।
किन नदिया त? अनि शिवजी भनेर नि ज्ञान दिन परेन?
जुठो पिठो खायो, जुठो पिठो भयो, कुनै चिजको खराब भएन नि त, कुनै पनि चिजको ज्ञान भएन।
शिवजीको ज्ञान के के हुन्छ? कुन चाहिँ मन्त्रबाट सुरु हुन्छ? पहिलो मन्त्र कहाँबाट सुरु हुन्छ?
अहिले म भन्न सक्दैन, मलाई चोखो चाहियो, चोखो चाहियो, माछा मासु खायो, यसको शरीरमा सबै जुठो छ,
अहिले किन बोल्न नसक्नु त? तिमीलाई कसले मुख छेकिदिएको छ त? कसलाई बन्धनमा राखिदिएको छ र तिमीलाई? बोल्न पर्छ। कति दिनपछि खोल्छौ त? ल भन ल, बाचा बन्धन राखेर ठोक न त, कति टाइम लाग्छ? एक महिना एक दिन, 7 महिना 7 दिन हो।
एक महिना लाग्छ, एक महिना
एक महिनामा तिमी सक्छौ?
सक्छु, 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 एक महिना एक दिनमा, एक महिना एक दिनमा सक्छु, सक्छु, सक्छु।
एक महिना एक दिनमा सक्छौ? एक महिना 2 दिनमा, एक महिना 3 दिनमा, एक महिना एक दिनमा सक्छौ? सक्छौ?
सोमबारको आएर आउँछु, सोमबारको आउँछु, आउँछु।
सकेनौ भने सोमबारको पार पारेर आउँछौ? आउँछौ?
मैले पनि ज्ञान दिन्छु, तपाईँले पनि ज्ञान दिनुपर्छ।
आउँछौ? हो हो।
यसलाई दुःख भयो, यसले धेरै दुःख पायो, यसको परिवारले छोड्यो, यसलाई, यसको परिवारले छोड्यो।
सुन, त्यसो भए एउटा कुरा चाहिँ कान सुनेर ठाडो पारेर सुनेर जा। हिमाल पर्वत खेल्ने गौरी शङ्कर हिमालयमा सुनपाते धुप गौरी गाईको धुप बिनो खाने 108 कुण्ड खेल्ने, 108 कुण्ड खेल्ने सुनपाती भैरमपाती धुप बत्ती खाने, एका हातमा डमरू बोकी त्रिशूल भाला बोकी नन्दीमाथि सवार भई हिँड्ने, एकै रुद्राक्ष माला धारण तीन नेत्र धारी बाघको छाला नागको माला शिरमा 108 लट्टा जट्टा बोकी हिँड्ने, शिरमा गङ्गा देवी बोकी हिँड्ने, शिरमा चन्द्र सूर्य बोकी हिँड्ने, देवको देव महादेव गौरी शङ्कर हिमालको महादेव सम्झी ल्याउनु बुझी ल्याउनु, गोसेगुण्डा पाँचै पोखरी खेली हिँड्ने, पाँचै पोखरी गौरी शङ्कर खेली हिँड्ने, हलेसीश्वर महादेव कैलाश पर्वतमा बस्ने महादेव सम्झी ल्याउँदा ज्ञान गुण ध्यान गरी ल्याउनु यो बाल जननीलाई आपत पारी ल्याउने होइन, विपत पारी ल्याउने होइन, कष्ट पारी ल्याउने होइन यो बाल जननीले।
दुःख भयो यसलाई धेरै।
तपाईलाई सम्झी ल्याउँदा बुझाइ ल्याउँदा यो बाला जननीलाई लौ त सपनामा सिकाइ ल्याउनु, विपनामा सिकाइ ल्याउनु, तब गुरु जप गुरुको ज्ञान जस्तो मनमा ध्यान ज्ञान भरि ल्याउ मेरो गुरु।
यसले मनमा धेरै सम्झिन्छ, मलाई यसले मनमा धेरै सम्झिन्छ, यसले सम्झिन्छ। यसलाई दुःख भयो, हजुरले पनि ज्ञान दिनुपर्छ यसलाई, म पनि दिन्छु। यसलाई धेरै हेला भयो, यसलाई